अब नालीबेली प्रसङ्ग। आजको नालीबेलीको विषय रहेको छ मौसमी रुघाखोकीप्रति सजगता। मौसम परिवर्तनसँगै नाक बन्द हुने, नाकबाट पानी बग्ने, घाँटी खसखस हुने, हाच्छिउ आउने, स्वर भारी हुने, थकाइ लाग्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता रुघाखोकीको मौसम सुरु हुन्छ। संसारमा रुघा नलागेको व्यक्ति भेटाउन मुस्किलै पर्छ। त्यसमा अझ जाडो मौसममा के बच्चा, के वयस्क, के वृद्ध वृद्धा रुघाखोकीबाट आक्रान्त नहुने बिरलै पाइन्छ। त्यसै गरी चिसो मौसममा भाइरस सजिलै चारैतिर फैलिन सक्ने भएकाले रुघाखोकी, नाकबाट सिगान बग्नु, हाच्छिउ हुनु, घाँटी दुख्नु जस्ता समस्या सबैजसोले भोग्ने गरेका छन्। हाल देशभरका स्वास्थ्य संस्था र हरेक घरमा बढोत्तरी भइरहेको छ। रुघाखोकी लागेकालाई सामान्य बिरामीका रूपमा लिए पनि करिब 200 भन्दा बढी भाइरस प्रमुखतया इन्फ्लुएन्जा भाइरसद्वारा हुने संक्रामक सरुवा रोग हो। मिक्सो भाइरस समूहको इन्फ्लुएन्जा भाइरसका ए, बी र सी प्रजाति हुन्छन्। यो भाइरसको एक पटकको आक्रमणले छोटो समयका लागि इम्युनिटी दिन्छ र हरेक पटक नयाँ भाइरसको संक्रमण हुन्छ। विश्वमा र नेपालमा समेत हरेक वर्ष रुघाखोकी जस्ता श्लेषजन्य रोग इन्फ्लुएन्जाको प्रकोप बाह्रै महिना भइरहन्छ, तर बढी प्रभाव जाडोको थालनी र अन्त्यमा भएको देखिन्छ। सन् 1918देखि 19मा भएको स्पेनिस इन्फ्लुएन्जा महामारीबाट विश्वका 5 अर्ब मानिस प्रभावित भएका थिए र 21 करोडको मृत्यु भएको थियो। सन् 1956देखि 57मा एसियन प्यान्डेमिक, सन् 1967देखि 68मा तेस्रो पटक हङकङ प्यान्डेमिक इन्फ्लुएन्जाको महामारी फैलिएको थियो। विश्वमा यस रोगको महामारी पटक पटक भई करोडौं संक्रमित र हजारौं लाखौंको मृत्यु भएको देखिन्छ। प्रत्यक्ष सम्पर्कबाट र हावाबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले तथा भाइरस हावामा हुने भएकाले ज्यादा भिडभाड हुने स्थान, सिनेमा हल, बस, विद्यालय, जात्रा आदि धुलो तथा प्रदूषणयुक्त स्थानमा छिटै सर्ने सम्भावना हुन्छ। बिरामीले खोक्दा, बोल्दा, हाच्छिउँ गर्दा लाखौं विषाणु हावामा फैलिन्छन्। अन्य मानिसले श्वास लिँदा उक्त विषाणु निरोगी मानिसको फोक्सोमा पुग्छ। विषाणुले अनुकूल वातावरण पाएमा त्यस विषाणुले असर गरी रोग देखाउँछ। पहिलो 2 दिनमा संक्रमण बढी हुन्छ। रुघाखोकी मानिसबाट मानिसमा मौसम परिवर्तन हुने समयमा तथा शरीरको प्रतिरक्षात्मक ह्रास भएको स्थितिमा छिटो र सजिलोसँग कुनै पनि उमेर तथा लिङ्गका धनी र गरिबलाई नछुटाई फैलिन्छ। यो रोगले खास गरी 5 वर्ष मुनिका बच्चा र 45देखि 50 वर्ष माथिका उमेर समूहलाई बढी नकारात्मक असर पार्छ। संक्रमण बढी र गम्भीर प्रकृतिको हुनेमा बालबालिका, बुढापाका, मधुमेही, उच्च रक्तचाप, दम, मुटु, एचआइभी एड्स, क्षयरोग, हेपाटाइटिस, रक्त अल्पता, कुपोषण तथा संवेदनशील शरीर छिट्टै एलर्जी हुने गर्छन्। अमेरिकन लङ्स एसोसिएसनका अनुसार स्कुल जाने र प्राथमिक कक्षामा पढ्ने बच्चामा 3देखि 12 पटक प्रति वर्ष र किशोर अवस्था र यौवन अवस्थामा वर्षेनी 2देखि 4 पटकसम्म इन्फ्लुएन्जा संक्रमित हुन्छन्। एलर्जी सङ्घको तथ्याङ्कमा 20देखि 30 वर्ष उमेर समूहमा बालबालिकाको निरन्तर सम्पर्कका कारण पुरुषमा भन्दा महिलामा बढी संक्रमण हुन्छ। अमेरिकामा पनि अस्पताल पुग्ने सबैभन्दा बढी बिरामी रुघाखोकीका हुन्छन्। सामान्यतया रुघाका लक्षण तथा चिन्ने रोग प्रतिरोधात्मक क्षमताले भाइरसलाई नष्ट गर्दा रुघा खोकी, ज्वरो आउने तथा टाउको दुख्ने हुन्छ र निम्न 4वटा अवस्था पार गरेपछि आफै निको हुन्छ। इस्केमिक स्टेज, संक्रमण सुरु भएको 1देखि 3 दिनमा नाक सुक्खा हुने, नाक र घाँटीको भित्री भाग रातो भएर चिलाउने र पोल्ने, पातलो सिगान बग्ने, हाच्छिउ पटक पटक आइरहने, सुँघ्ने शक्तिमा ह्रास आउने, आँखा रातो र रसिलो हुने, कमजोरीको अनुभूति हुने तथा खाना रुचिमा कम हुने गर्छ। हाइपरमिक स्टेज, संक्रमणको 4देखि 7 दिनमा पातलो सिगान प्रशस्त मात्रामा बगिरहने, तत्पश्चात सिगान बाक्लो हुने, नाकको प्वाल बन्द भएर श्वास फेर्दा अवरोध आउने, टाउको दुख्ने र ज्वरो आउने गर्छ। सेकेन्डरी इन्फेक्सन, स्वास्थ्य स्थितिमा कमजोर हुने र त्यस्तो अवस्थामा जीवाणुले आक्रमण गरी सिगान बाक्लो र पहेँलो बन्ने तथा टाउको दुख्ने, ज्वरो बढ्ने हुन्छ। र अन्त्यमा रिजोल्युसन स्टेज, रुगा निको हुने। यस अवस्थामा कतिपयमा सेकेन्डरी संक्रमण भई रोगको जटिलताको रूपमा विभिन्न प्रकारका लक्षण देखा पर्छन्। जटिलता भएर tracheitis, bronchitis, bronchiolitis, bronchopneumonia, pharyngitis, laryngitis, pneumonia, rhinitis, sinusitis, acute otitis media, bacterial संक्रमण, Toxic cardiomyopathy, encephalitis, encephalopathy, neuropathy, asthenia र डिप्रेसन पनि हुन सक्छ। अहिलेको अध्ययनले जाडो याममा बढी हुने इन्फ्लुएन्जाले हृदय रोग र हृदयघात समेत हुन सक्ने देखाएको छ। तसर्थ बढी जोखिमपूर्ण समूहमा बेलैमा उपचार नगरे मृत्यु हुन सक्छ। घरेलु उपचारले निको नभए 102 डिग्रीभन्दा बढी ज्वरो आए, जिउ कामे, टाउको बढी दुखे, घाँटी बागिए, वाकवाकी लागे, बान्ता भए, छाती दुखे, सास फेर्न असजिलो भए तुरुन्त चिकित्सकलाई देखाउनुपर्छ। रुघाखोकी भाइरल इन्फेक्सन भएको हुँदा यसको रामबाण औषधि छैन, खासै उपचार पनि छैन। भाइरल इन्फेक्सनको उपचार गर्दा 1 देखि 2 साता तथा उपचार नगर्दा 7 देखि 14 दिनमा निको हुन्छ। विभिन्न चिकित्सा उपाय पनि छन्, तर नेपालमा महँगा औषधि र खोपको आर्थिक भार बेहोर्न नसकिने भएकाले लक्षण अनुसार र थप सङ्क्रमणमा हुन नदिन उपचार गरिन्छ। ज्वरो नहट्दासम्म बिरामीलाई आराम गराउने, प्रशस्त मात्रामा तरल पदार्थ खान दिने, न्यानो गरिराख्ने र भेन्टिलेसन भएको कोठामा छुट्टै राख्ने सल्लाह दिइन्छ। बकबकी उमालेको पानी भाँडामा राखेर ओढ्नेले छोपेर दिनमा 2-3 पटक बाफ लिँदा बन्द नाकको प्वाल खुला भएर श्वास फेर्न सजिलो हुन्छ। नेजल ड्रप 1-2 थोपा नाकभित्र 3-4 पटक राख्ने, चिसो पानीको विकल्पमा तातो पानी मात्र प्रयोग गर्ने, भिटामिन सी खाँदा र ओछ्यानमा पूर्ण रूपले आराम गर्दा फाइदा हुन्छ। एन्टिबायोटिकले ब्याक्टेरिया मात्र मार्छ, भाइरस होइन र चिसो र फ्लूमा काम गर्दैन। रोग लागेका मानिसबाट टाढै बस्ने, भिडभाडमा नजाने, व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। पोषणयुक्त सन्तुलित खाना खाने, न्यानो लुगा लगाउने, धुलो धुवाबाट बस्ने, भिटामिन सी पर्याप्त मात्रामा भएको फलफुल, सुन्तला, कागती, अमला खाने र मौसम अनुसारका ताजा फलफुल तथा सागपात पर्याप्त मात्रामा खाने, प्रशस्त मात्रामा झोल पदार्थ खाने गर्दा पनि रुघाखोकीबाट बच्न सकिन्छ। यसका अतिरिक्त धुलो, धुवाँ, चिसो र सङ्क्रमणबाट जोगिन मास्क लगाउनुपर्छ। दैनिक 8 ग्लास पानी, फल रसले पानीको अभाव हुन दिँदैन। कफी, चिया, कोल्ड ड्रिङ्क, अल्कोहलले नाक घाँटी सुक्खा बनाउने, पानीको अभाव गराउँछ। गर्भवती र दुध खुवाइरहेकी आमाले लगाउन नमिल्ने भ्याक्सिन किल, लाइभ र नेभरका रूपमा उपलब्ध छन्। खोपको असर 3 देखि 6 महिनासम्म मात्र रहने र खोपको प्रभावकारिता 70% भएकाले रोकथामका उपाय, व्यक्तिगत सरसफाई, जीवनशैली र खानपानमै जोड दिँदा रुघाखोकीबाट बच्न सकिन्छ। हस् त, अहिलेलाई नालबेली सकिएको छ। भोलि नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। आजको नालबेली युनिटलाई बिदा दिनुहोस्। नमस्ते।